दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी काठमाडौँ बाँसबारी न्युरो हस्पिटलमा कविता तामाङलाई उपचारको क्रममा छौँ। यतिखेर कविता तामाङ हस्पिटलको सैया बेडमा आइसियुमा बसेर उसको उपचार भइरहेको छ। उसको घर बनाउँदा बनाउँदै एक्कासी ढलेर पछाडिको भाग टाउको दुख्यो र बमेट आइसकेपछि उसलाई हामीले हत्तन पत्त प्राथमिक उपचारको लागि नजिकको हस्पिटल धरानको घोपा क्याम्प लग्यौँ। तर धरानको घोपा क्याम्पमा उसको कुनै पनि रोग पनि खासै पत्ता लाग्न नसकेपछि हामी अत्तालिएर हत्तन पत्त जहाँ उसको ओपन हार्ट सर्जरी मुटुको भल चेन्ज गरिया थियो गङ्गालाल हस्पिटलमा, हामी त्यहीँ नजिक आइपुग्यौँ। तर त्यहाँ आइसकेपछि गङ्गालालले धरानमा यो सिटी स्क्यान गरेको रिपोर्ट हेरिसकेपछि उहाँहरूले तत्काल रूपमा न्युरो हस्पिटल लानु, हैन, यो नसाको सम्बन्धी हुनसक्छ, न्युरो हस्पिटल लानु भनेर उहाँहरूले भनिसकेपछि हामीले न्युरो ल्यायौँ। न्युरोमा चाहिँ हामीले राति 10 बजेतिर ल्याइपुर्याएको थियौँ। आजभन्दा 6 दिन अगाडि यहाँ कवितालाई ल्याइसकेको 6 दिन भयो। 6 दिन अगाडि 10 बजे ल्याइसकेपछि उसलाई त्यहाँ हरेक कुरा उताको रिपोर्ट र यहाँको जाँच गरिसकेपछि उहाँहरूले एमआरआई पनि गर्नुभयो देखि लगायत सम्पूर्ण जाँच गरिसकेपछि उहाँलाई 11 बजे चाहिँ कविता तामाङलाई रातिको 11 बजे आइसियु बेड भर्ना गरियो र यतिखेरसम्म आइसियुमा छिन्। र त्यही रात चाहिँ हामीसँग जति पैसा घर बनाउन थालेपछि भए उब्रेको पैसा, जुन घर बनाउँदाखेरि ब्लक झारियो, सिमेन्ट झारियो इत्यादि अलिअलि पैसा खर्च भइरहेको थियो। सिमेन्टहरूको त पैसा तिरेकै छैन, ढुङ्गा बालुवाको पैसा तिरेकै छैन। जस्तै त्यहाँ जति पैसा हामीले ब्लकहरू या त्यसको भाडाहरू तिरेको बाहेक अरू पैसा चाहिँ उपचारमै खर्च गर्नुपर्छ भनेर उपचारमा हामीले यता ल्यायौँ। ल्याइसकेपछि हामीसँग साथमा भएको पैसा एमआरआईदेखि लिएर दिसा पिसाब ब्लड टेस्टदेखि लिएर सम्पूर्ण गरेर 50,000 हामीले डिपोजिट राख्यौँ। गर्दा ओर्दा हामीसँग धेरै पैसा भए जति सबै पैसा सकियो। सकिसकेपछि त्यो पैसा रहिरहेको थियो। अब हामीलाई काउन्टरबाट पैसा जम्मा गर्नु जम्मा गर्नु भन्ने म्यासेज आयो। हामीसँग यतिखेर पैसा छैन, यो बाबुको चाहिँ केही पनि छैन, यस्तो यस्तो भएर लिएर आएको। अब हामी केही भिडियोहरू प्रसारण गर्दैछौँ, नआत्तिनु, हामी पैसा जम्मा गर्छौँ भनेर हामीले त्यहाँ नजिक कुरा गऱ्यौँ। र अहिले पनि अब आज आइसियुबाट चाहिँ बेडमा सार्ने भन्ने कुरा पनि गरिराख्नु भएको थियो। बा यति हामीले पैसा पो जम्मा गर्न नसकेर पनि त्यो भन्नुभएको हो कि अब हामी एकचोटि चाहिँ त्यहाँ नजिक गएर प्रशासन फाँटमा र सिओ साहबसँग पनि भेटेर म कुरा गर्नेछु अहिले। त्यसपछि उसको उपचार चाहिँ राम्ररी हुनु पर्यो होइन। अब हामी भिडियो प्रसारण गर्दै स्वदेश विदेशबाट चाहिँ सहयोग गरेर उहाँहरूले कवितालाई चाहिँ एकदम राम्रो बनाइदिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। अब धेरै दर्शकहरूले कवितालाई माया गरिदिएर यतिखेर चाहिँ कविताको चाहिँ जिन्दगी चाहिँ नयाँ जिन्दगी, हामीले एकचोटि नयाँ जिन्दगी दिएकै हो, तर बिचरा दैवले पनि उसैलाई जो पीडित छ त्यसैलाई चाहिँ ठक्कर दिनुभयो, परीक्षण लिनुभयो। त्यो हुनाले उसको चाँडै नै रिकभर हुने डाक्टरले पनि भन्नुभएको छ। अब पैसा खर्च त लाग्छ, हस्पिटलमा भएपछि खर्च लाग्छ, त्यो कुरा छ होइन। त्यो भएको हुनाले हामीलाई धेरै नै हौसलाहरू पनि दिनुभएको छ दर्शकहरूले चाहिँ होइन, नआत्तिनु हामी छौँ भन्नुभएको छ। त्यो भएकोले अलिकति ढुक्क पनि लागेको छ यतिखेर चाहिँ त्यो छ। र अब काउन्सिलिङमा पनि अहिले जाने बेला भएको छ र एकछिनपछि हामी सिओ साहबसँग पनि भेट्छौँ। तर बिहान बेलुका अब खाजा नास्ता पुर्याउँदादेखि लिएर हरेक उसमा चाहिँ भेट्ने अब यहाँ कविताको सानीमा र कविताको आमा र कविताको मामा हुनुहुन्छ। उहाँहरूसँग पनि के के हुँदैछ, उसले कतिको खाँदैछ, कति रिकभर हुँदैछ कविता भन्ने कुराहरू आज म तपाईँहरूसँग जोड्न चाहन्छु। कविताको मम्मी नमस्ते।
नमस्ते, मेरो नाम दिलमाया तामाङ हो।
हजुर, के माया तामाङ?
दिलमाया तामाङ।
ए, दिलमाया तामाङ। अनि के छ तपाईँको हालखबर?
हालखबर के छ भन्नु, अब यतिखेर बिजोग नै छ भन्नु न, बिजोग नै छ।
बिजोग छ होइन? बिजोग त छ, काठमाडौँको बसाइ छ होइन, अब छोरी आइसियुमा छ होइन, अब बिजोग छ।
छोरी काठमाडौँ बसाइ त्यस्तै हो, नानी आइसियुमा छ,
तपाईँ पनि नुहाउन पाउनु भएको छैन, लुगा फेर्न पाउनु भएको छैन, अनि दबाई पनि खानुभएको होला, नुहाएर त्यो दबाई लाउन पाउनु भएको छैन होइन?
केही पाएको छैन। भनेको जस्तो उ गर्नु भएको भए पो पाउनु र अब खानु चाहिँ दबाई चाहिँ खानु चाहिँ खाइराखेको छ, लाउनुलाई नुहाउनुलाई चाहिँ अलिक उ भएको छैन, फुर्सदै छैन भनौँ न अब।
फुर्सद छैन है। अनि अब कविताको है, तपाईँलाई त अब त्यति तपाईँले कान पनि सुन्नुहुन्न, अब के के भन्यो भनेर काउन्सिलिङमा हामी गएको थियौँ होइन। पैसा जम्मा गर्नु जम्मा गर्नु भनिरहेको छ, पैसा छ छैन, कति छ जम्मा गर्नु पर्यो नि अब,
पैसा अब पैसा त के हुनु, अब छैन नि पैसा। पैसा भए त जम्मा गरिहाल्थ्यो नि, छैन पैसा।
छैन? अनि तपाईँको अब अलिकति फोन गर्दै हुनुहुन्छ इष्टमित्र नाता गोता यसो होइन, छोरी बिमारी भयो यसो अलिअलि सहयोग गरिदिनुहोस्, म पछि कमाएर तिर्छु भन्नु भएन?
कमाएर पनि मैले कसरी तिर्ला है, अब नगरेको होइन, मैले गरेको अब म जस्तोलाई कसले पत्याउला होइन। अब सबै अब लङ्गडा हुने मान्छेलाई कसले चाहिँ पत्याउला है, यसले कमाएर तिर्ला यहाँ त्यहाँ भनेर कसले चाहिँ पत्याउँछ। अब छोरी छोरी त्यस्तो अवस्थामा छ, आमा आमा यस्तो अब आदि कल्चै भइराखेको भनौँ न, त्यस्तो छ। अब त्यस्तोलाई पत्याउने पनि कसले पत्याउला होइन। अब भन्नु त अब ऋण पनि गर्नु भन्छ नि, अब कहाँ ऋण गर्नु, कसले चाहिँ पत्याउने र।
होइन,
अब ऋण गर्ने कि मेन मान्छे नै हुनु पऱ्यो। अब श्रीमान भएको भए पो यसरी ऋण गरेर यसले तिर्छ भन्ने आश हुन्थ्यो र छिमेकीले पनि देला र म एकल महिलालाई कसरी त्यो देला र, यसले कसरी कमाएर तिर्छ,
एकल महिला चाहिँ भन्न मिल्दैन के।
त्यत्तिकै बनाएको त मलाई। अब
अब श्रीमान चाहिँ उहाँको हुनुहुन्छ तर कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। अब एकल महिला हो कि जोडिने हो, उहाँको श्रीमान चाहिँ चाँडो चाहिँ सम्पर्कमा आउनु भनेर हामीले आह्वान चाहिँ गरिरहेको छौँ, आउनु भएको छैन होइन।
आयो भने राम्रो। अब यत्रो भिडियो हेरिराखेको होला होइन, उसले पो हेरेको होइन, उसको त भान्जाहरू त अनलाइनमै देखिराखेको छु मैले, भान्जीहरू पनि अनलाइनमै देखिराखेको छु होइन।
अनि त्यो अनलाइनमा देख्दा भान्जा भान्जीलाई फोन गरेर तपाईँको मामालाई तुरन्त पठाइदिनु भन्नु भएन?
मेरो फोन उठाउँदैन उहाँले कहिले, मेरो फोन कसैले उठाउँदैन।
उठाउँदैन? ए ल ठिक छ। अनि त्यो कुरा मलाई भन्नुपर्छ, म एकचोटि उनीहरूसँग त्यो अनलाइनमा छ भने हाम्रो उठाउँछ कि म कुरा गर्छु है।
मैले अस्ति म्यासेज पनि गरेर पठाएको, उसले त्यो म्यासेज त अहिलेसम्म हेरेको छैन भान्जाले।
ठिक छ। अब त्यसको लागि अब हामी एकचोटि सबैभन्दा पहिला त यतिखेर कविताको उपचारको लागि हामी चाहिँ खटिरहेछौँ। कविताको उपचार सक्सेस भइसकेपछि उहाँको श्रीमान खोजिदिने जिम्मा पनि हामी लिन्छौँ, किनभने उहाँको नागरिकता पनि उहाँसँग रहेछ, बेदर्ता पनि रहेछ र उहाँको फोटो हालेर नागरिकता हालेर तपाईँको श्रीमान खोजिदिन्छौँ हामी। हुन्छ? अब सँगै बस्ने नबस्ने तपाईँहरूको जिम्मा, खोजेर छिनोफानो चाहिँ गर्नु पर्यो होइन? ल ओके। र यतिखेर कविता हस्पिटलमा छिन् र कविताको उपचारको क्रममा जति लाग्ने रकम हामीसँग अत्यन्तै कम भएको हुनाले हामी चाहिँ एकदम चिन्तामा छौँ। र हिजो सम्पूर्ण तिनजुरे टिम हामी आफआफ्नो ठाउँबाट हिजो पूर्वमा हुनुहुने खेम देवान, विक्रम लिम्बू, बिक लिम्बू, देवेन्द्र लिम्बू, त्यहाँदेखि हाम्रो रवि किरण सरहरू सबैले उहाँहरूले आफआफ्नो तरिकाले आफैले भोइसबाट पनि भिडियो बनाउनु भएको छ। केही फुटेजहरू मैले यहाँबाट पठाइदिएको छु र सक्दो हजुरहरूले कविताको लागि सहयोग गरिदिनु होला। कविताको सानीमा एकदमै होइन त्यहाँ नजिक चाहिँ कवितालाई चाहिँ बेला बेलामा भेट्न जानेदेखि लिएर उहाँले केही सामानहरू पुर्याउने र कविताको हालचाल यतिखेर के छ त्यो अलिकति बताइदिनुहोस्।
नमस्ते, म कविताको सानीमा हो।
हजुर।
कविताको अवस्था चाहिँ भन्दाखेरि पनि अब होइन गम्भीर नै छ। अब जिउहरू केही चल्दैन, अब शरीरहरू पनि अहिलेसम्म होइन, आज 6 दिन भइसक्यो आइसियुमा राखेको। 6 दिन राख्दा पनि अहिलेसम्म होइन जिउहरू शरीरहरू केही चल्दैन। खानकी पनि होइन त्यति धेरै खाएको छैन, खाना त झन् खाएकै छैन। यसो फलफुल हल्का थोरै कम, फलफुल चाहिँ कमै खाइरहेको छ अहिलेसम्म चाहिँ।
फलफुलहरू चाहिँ खान्छ।
अनि त्यो
जस्तै यो हामीले अस्ति ल्याउँदा त उसले पानी पनि खान मान्दैन थियो नि त,
हजुर अस्ति ल्याउँदा त पानी होइन केही उसको मुखमा केही पनि लागेको थिएन कि,
अनि त्यो निकाली पनि हाल्थ्यो।
निका बमिट गरिहाल्थ्यो।
अहिले त्यो छ छैन त्यहाँ नर्सहरूलाई सोध्नु भएको छ छैन?
अहिले त्यो यस्तो के अरे बमिटहरू चाहिँ गरिराखेको छैन, खानेकुराहरू चाहिँ होइन हल्का हल्का थोरै मजाले अब खाइराखेको छ, फलफुल चाहिँ खाइराखेको छ।
जाउली खाना नखाए पनि फलफुलहरू चाहिँ खाइरहेछ।
हजुर, खानाहरू चाहिँ खाएको छैन, फलफुलहरू चाहिँ अब त्यति धेरै होइन कि हामीले जस्तो अब धेरै चाहिँ खानु सक्दैन, थोरै थोरै कम कम अब त्यही हल्का आधी पाउ होइन त्यस्तै खाइराखेको छ।
हजुर। ए
अनि त्यहाँदेखि उसको अब अवस्था त होइन अब जिउै चल्दैन, अब त्यही अब टेन्सन छ होइन।
त्यो जस्तै जिउ नचल्नुको कारण चाहिँ बिरामी त भयो, उसको हात लल्याक लुलुक, खुट्टा लल्याक लुलुक भयो, टाउको पछाडि दुख्यो। डाक्टरले भनेअनुसार टाउको पछाडिको भागमा दुई ठाउँ चाहिँ पानी जमेको छ थोरै थोरै भन्ने कुरा गर्नुभयो होइन त।
हजुर
त्यसको कारण त्यो नसाको कारणले पनि एउटा भयो र अर्को कुरा किनभने कविता लास्टै कमजोरी, जुन अपरेसन गरेर लगिसक्दाखेरि पनि उसले पर्याप्त ढङ्गले अब खानाहरू नखाइदिएको कारणले अब दबाईको मात्रा बेसी, उसको चाहिँ जुन शरीरले चाहिँ होइन खाना पचाउने खाना खाने शक्ति कमजोरी भएको हुनाले पनि हो कि होइन?
हजुर, त्यो के अरे खानाहरू पनि उसले टाइम टाइममा खाएन होइन। पहिले पनि अब उसलाई होइन त्यति खानाहरू चाहिँ अब पहिले अपरेसन गर्दाखेरि पनि त्यति खानाहरू चाहिँ ऊ खानातिर चाहिँ ध्यानै नदिने क्या, खानातिर चाहिँ ध्यानै नदिने।
हजुर।
अनि बाहिर आएको त्यस्तै होइन फलफुलहरू चाहिँ हल्का हल्का खाने, अनि खानकीतिर पनि ध्यान नदिने, त्यही कारणले पनि हुनसक्छ उसको कमजोरीले गर्दाखेरि हात खुट्टा होइन त्यो शरीरहरू नचलेको अवस्था। अब अनि
त्यही त, ऊ लास्टै कमजोरी भएपछि अब डक्टरहरूले थाहा पाएर उसको त अब शरीरमा विभिन्न प्रकारको चाहिँ ब्लडहरू हुन्छ नि त, त्यो भएकोले उसलाई तत्काल त्यतिखेर हस्पिटलले सेतो ब्लड चढायो 1 पाउन्ड होइन।
हजुर हजुर
त्यो चढाइसकेपछि फेरि पनि उसको चाहिँ एकदमै ब्लडहरू पनि कम भएकै उहाँहरूले चाहिँ टेस्टमा थाहा पाएर त होइन हिजो पनि ब्लड चढाउनु भयो भन्ने कुराहरू छ। अब उसको पर्याप्त ढङ्गमा ब्लड र उसले शरीरले चाहिँ अब उसले खानकी मागेपछि ऊ सायद त्यस्तै अपाङ्गता होइन हिँड्न सक्छ, सबै कुरा ठिक हुन्छ भन्ने चाहिँ हामी आशामा पनि छौँ, हुन्छ पनि होला कि कसो के छ?
हजुर, हल्का त्यसमा त अब गाह्रै छ है, अलिक टेन्सनै भइरहेछ होइन। अब उसको यस्तरी हात चाहिँ चलिरहेछ होइन, आफूले के अरे फलफुल चाहिँ होइन आफैले टिपेर पनि खानु सक्छ।
हजुर।
अनि त्यो यहाँ कम्मरदेखि उँधो चाहिँ चलिरहेको छैन कि, अनि त्यसमा पनि थोरै अब होइन अब अपाङ्ग सपाङ्ग होइन केही हुने हो कि भनेर मलाई डर पनि लागिरहेछ।
अनि डाक्टरलाई सोध्नुभयो भने यो मुनि चाहिँ किन माथि चल्न थालिसक्यो, मुनि चलेको छैन किन भनेर भन्नुभयो?
त्यहाँ सोधेको पनि डक्टर त अब हिजो मैले डक्टर चाहिँ भेटिनँ होइन, अब तपाईँहरू भेट्नु जानुभएको थियो। अनि हिजो सिस्टरहरूलाई सोद्धाखेरि चाहिँ अनि उसको कमजोरीको कारणले गर्दाखेरि यस्तो शरीरहरू नचलेको भनिराख्नु भएको थियो। अब खानकीहरू पनि त्यति धेरै होइन, अब खानकीहरू खुवाउँ भन्दाखेरि पनि खानु मान्दैन क्या, जबरजस्ती खुवाउँदा पनि उसले थोरै खान्छ क्या, एक पिस दुई पिस, त्यो फलफुलहरू पनि त्यति खान्छन्, त्यति धेरै खाँदैन। अनि त्यही कारणले गर्दा ऊ कमजोरी भएर अनि शरीरहरू नचलेको भनिराख्नु भएको छ सिस्टरहरूले पनि। अब खै हेरौँ, अब आज 6 दिन भइसक्यो।
अनि उसको होला होइन कमजोरीको कारणले पनि नचलेको हुनसक्छ। वास्तविक हामीले चल्दै नचलेको भन्ने चाहिँ होइन, उसले खुट्टा चाहिँ चलाउँछ। मैले हिजो होइन डक्टरसँग कुरा गरेको, मैले पनि भेट्न गएको, उसको हात खुट्टा चलाउँछ, उसले थिङ्ग्रेर हिँड्न नसकेको कारण चाहिँ भनेको कमजोरीले पनि हुनसक्छ, त्यो एकदम ठिकै हो।
खुट्टा चाहिँ चलाउँछ।
तर अब डक्टरहरूले अब भन्नुहुन्छ होइन सबै ठिकै हुन्छ, नआत्तिनु भनेर भन्नुभएको छ हैन।
होइन, यस्तो हो नि त, डक्टरहरूले त उनीहरूले होइन अब नराम्रो कुराहरू पनि होइन हाम्रो छेउमा त ठिकै छ होइन, राम्रै छ भन्ने हो नि त उनीहरूको भन्ने नै त्यही त हो अब होइन।
हो हो, त्यो पनि हो।
उनीहरूको अब हाम्रो पनि त हामीले पनि त अब स्कुलमा पढ्नु आएन भने उयो मेन मान्छेहरू होइन, अब घरको मान्छे गएपछि अँ यो बाबुहरूलाई पढ्नु आउँछ भनेर उनीहरूले भन्छ नि त। त्यस्तै हो डक्टरहरूले पनि। अब मेरो लागि चाहिँ होइन, मैले देखेको अनुसार चाहिँ अब के भनेपछि अब हात चल्छ होइन, खुट्टाहरू पनि यसरी चलाउँदा चल्छ, तर अहिलेसम्म टुक्रुक पनि बसेको छैन होइन, उभिएको पनि छैन कि त्यो कारणले गर्दाखेरि।
त्यही त आज 6-6 दिन भइसक्यो, उसको अलिकति केही रिकभर चाहिँ भएको देखिन्छ हैन, खाना अलिअलि खाने, हात खुट्टा यताउता चलाउने त्यो, तर उसको अलिकति उभिएर हिँड्न नसक्ने भएकोले हामी अलिकति चिन्तामा पनि छौँ हैन। त्यही भएको हुनाले लामो समयसम्म आइसियुमा अब उसलाई उपचार या बेडमा राख्न पर्ने हुन्छ, त्यो हुनाले खर्च धेरै नै हुनसक्छ। र अब उसको एउटा पुर्खौली सम्पत्ति, एउटा जग्गा जमिन, एउटा केही भइदिएको भएदेखि उसको मम्मीले या आफन्तहरूले बेचेर हुन्छ कि हरेक कुरा गरेर हुन्छ कि उसको उपचारको लागि खर्च गर्नु त्यो सम्भव थियो, तर उसको केही पनि छैन र केही नभएको हिसाबले हामीले पहिलेदेखि भिडियो प्रसारण गरेपछि उसको त्यति ठुलो अपरेसन गरेर लगियो। हामीले नै सहयोग गरेर त्यति ठुलो अपरेसन गरेर ऊ एउटा खुड्किलोबाट पार तरिन्, तर उसलाई दैव दशा लाग्यो यतिखेर, फेरि अर्को दशाले उसलाई घेरेपछि उसको चाहिँ यतिखेर यो गति भएको छ कि ऊ बिरामी भएर उसलाई भगवान्ले पनि बार बार परीक्षण लिइराख्नु भएको छ। तर पनि हामीले सबैजनाले सहयोग गरिदिएर उसको चाहिँ यो परीक्षणलाई पनि हामीले चाहिँ पार तरेर उसको चाहिँ एकदम राम्रो भएर रिकभर भएर ऊ पहिलाको जस्तै हिँडेर उसको सपना पुरा गरिदिनु छ। उसको सपना एक मात्र सपना मैले सोधेको थिएँ क्या, उसको एक मात्र सपना के छ त नानी तिम्रो भन्दाखेरि, जुन दिन ऊ सानो बच्चा उमेरमा उसको 8-9 वर्षको उमेरमा उसलाई मुटु रोगको रोग लाग्यो, लागिसके बुवा हस्पिटलमा लिएर आउँदाखेरि धेरै खर्च पैसा लाग्ने भनिसकेपछि बुवा त्यहाँबाट जाँडकै तालमा भागिदिनु भयो भनेर कविताले भनेकी छिन्। र भागेपछि उसले बुवा र मम्मीको कहिले पनि माया पाउने बेलामाखेरि मम्मीको मात्र माया पायो, बुवाको माया पाएन उसले। नपाइसकेपछि अहिलेसम्म बुवा मम्मी भनेको त यस्तो हो कि भगवान हो के, जहाँ खोज्दा उसले अर्को बाउ बनाउँदा पनि किन्दा पनि बाउ पाउँदैन क्या। पाउला उमेर छ मम्मीले अर्को बिहे गर्दाखेरि पनि त्यो बुवा चाहिँ कविताको बुवा हुँदैन के, किनभने कविताको जुन बुवा छ ऊ बुवा नै बुवा चाहिँ हो, तर उहाँ आउनु भएन। नआएपछि कविता एकदम धेरै निराशमा उसले अब सम्झिन्थ्यो पनि होला सायद होइन, अब मेरो यति ठुलो अपरेसन भयो बुवा आउनु भएन, केही कुनै टेन्सनले पनि त्यो भएको हुनसक्छ। त्यो भएको हुनाले कवितालाई यतिखेर हामीले धेरै सान्त्वनाहरू पनि के धेरै नसोच ऊ नगर भनेर भनेको छौँ। र उसले एउटा मैले त्यतिखेर सोध्ने बेलामा के भनेको थियो भने उसले चाहिँ म सक्दो म उपचार भएर स्वस्थ भइसकेपछि म भरिसके मेहनत लाएर पढ्छु, मेहनत लाएर पढिसकेपछि त्यति ठुलो नै अब डाक्टर बन्नै नसके पनि म सामान्य होइन डाक्टरै बन्यो भने पनि म बुवालाई कुनै बेलामा चाहिँ हेल्प गरेर बुवाको चाहिँ केही उपचार गर्ने मलाई मन छ, जहाँसुकै खोजेर त्यतिखेरसम्म उपचार गर्ने मन छ भनेको मतलब मैले के बुझेँ भने ऊ त्यतिखेर बिरामी हुँदा बुवाले छोड्नुभयो हस्पिटलमा, यो मरोस् कि बाँचोस् है भनेर छोडे बराबर भयो। तर म यतिखेर बाँचेर आएर फेरि म चाहिँ त्यही कविता तामाङ चाहिँ बुवालाई बिमारी हुँदाखेरि उपचार गर्दा त्यतिखेर मैले संसार जितेको महसुस हुन्छ भन्ने खालका उसले प्रतिक्रियाहरू दिएका थिइन्। र उसका ती सपनाहरू हामीले पुरा गर्नु छ, तपाईँ हामीले पुरा गर्नु छ। तपाईँ हामी भनेको जिउँदो भगवान हो, मान्छे नै भगवान हो। भगवान भनेको कोही पनि छैन। मान्छेले भन्छ भगवान मठ मन्दिर तीर्थ व्रत गर्छन्, त्यो ढुङ्गाहरू पुज्छन्, आत्मीयता विश्वासता हो। तर वास्तविक रियालिटी भगवान भनेको मान्छे नै हो, तपाईँ हामी हौँ। जुन तपाईँ हामीले यस्ता दुखी गरिबलाई परेको बेलामा हामीले सहयोग गर्छौँ नि, तपाईँहरू सहयोग गरेर आज सहयोग गर्नुहोस्, कसैलाई पैसा चिन्ता गएको चिन्ता हुन्छ ला यति गयो भन्ने कुरा, तर त्यही पैसा दिएर तपाईँ मनन गरेर त्यो बच्चालाई दिएको छु मैले आज सहयोग गरेँ स्वच्छ मनले भनेर तपाईँ आज सुत्नुहोस् त भोलिसम्म तपाईँ सपनामा अर्को के यति तपाईँलाई आनन्द, त्यो दिनको सुताइ नै अर्को हुन्छ र यस्तो हुन्छ। र कविता तामाङलाई यतिखेर जहाँ जहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट सहयोग गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले मठ मन्दिर गुम्बा चर्च कहीँ धाउनु पर्दैन। हामीले मस्जिदहरू भयो, गुम्बाहरू भयो, चर्चहरू भयो, मठ मन्दिरहरू भयो, हामीले कहीँ पनि कमाउनको लागि यस्तै यस्तै कविता तामाङहरू जस्तै नेपालमा नेपाल सरकारले गर्नुपर्ने कुरा सरकार मोहन छ, सरकारले केही पनि गरेका छैन हैन। र यस्ता यस्ता गरिब दुखीहरूलाई चाहिँ हामीले सकेको सहयोग गरियो भने हामी त्योभन्दा पुण्य कमाउन कहीँ पनि जानु पर्दैन। र कविता तामाङलाई यतिखेर चाहिँ हस्पिटलमा बसेर उसको लामो समय बस्नुपर्ने र खर्च हुने भएको हुनाले हजुरहरूको साथ सपोर्ट सल्लाहको हामीलाई खाँचो छ। र हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सहयोग पनि गरिदिनु होला। सहयोग नगर्दा पनि यो भिडियोलाई सेयर गरेर सहयोगी माध्यमबाट चाहिँ सेयर माध्यमबाट चाहिँ सहयोगी मनसम्म पुर्याइदिन हुन पनि सहयोग गरिदिनु होला। र अन्तिममा जाँदा जाँदै हामी हैन देश विदेशबाट चाहिँ कविता तामाङलाई हेरिराख्नु भएको छ हैन। कविता तामाङको लागि देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शकहरूलाई के अपिल गर्नुहुन्छ कविताको मम्मी?
म के गर्नु भने देश विदेशमा हुने दाजुभाइ दिदीभाइहरूलाई सबलाई नमस्कार भन्न चाहन्छु म।
हजुर।
किनभने अब मेरो छोरी त्यस्तो छ होइन, बचाइदिनुहोस् भन्न चाहन्छु म। अब पहिले पनि तपाईँको अलिअलि सहयोगले बच्छ, त्यत्रो अपरेसन त गर्नुभयो, गरिदिनु भयो, अहिले त त्यो अपरेसनै गर्नु चाहिँ पर्दैन, अब दबाई पानीले हुन्छ भन्नुभएको छ। अब तपाईँहरू सहयोग गरिदिनु भन्न चाहन्छु म। देश विदेशमा हुने जुन दाजुभाइ दिदीबहिनी आन्टी अङ्कल जो हुनुहुन्छ त्यो माया गरिदिनु भएको पहिला पनि अहिले पनि माया गरिदिनु, अलिअलि सहयोग गरिदिनु भन्न चाहन्छु म।
र कविताको सानीमा देश विदेशबाट हेरिराख्नु भएको छ कवितालाई हैन, कविताको लागि देश विदेशमा दर्शकहरूलाई के अपिल गर्नुहुन्छ?
देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, अङ्कल आन्टीहरूलाई होइन, अब कवितालाई अहिले यतिखेर भनेको उसलाई एकदम होइन खाँचो भनेको उसलाई सबैले अब सहयोग गरिदिनुहोस् होइन, सहयोग गरिदिनुहोस्।
यहाँ चिसो पनि रहेछ अहिले हैन, मेरो पनि घाँटी दुखिरहेछ, अस्तिदेखिको ज्वरो पनि आइरहेको थियो। यहाँ नजिक चाहिँ एकदम हामी नै उल्टै बिरामी रुङ्ने झन्डै बिरामी बिरामी जस्तो पनि भइरहेका छौँ। र सम्पूर्ण नेपाली मन, नेपाली माया, नेपालको प्रति माया गर्नुहुने स्वदेश विदेशमा हुनुहुने सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद। र नेपालप्रतिको मायामा र कवितालाई माया गरेर सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा मेरो नमस्ते सेवानुङ। र हामी निरन्तर कविताको के भइरहेको छ त्यो अपडेटहरू हजुरहरूमाझ राखिरहने छौँ। र कवितालाई यतिखेर चाहिँ एकदमै उसको चाहिँ हैन अब आर्थिक अवस्था धनाढ्य राम्रो भएदेखि उसको हैन एकदम उसको सबै कुरा ठिक बच्ने हो। तर किनभने पैसा नै कमजोरी, पैसा नै भएन, पैसा नै ऊ भयो भने जस्तै मान्छे नर्मलै बिरामी छ भने पनि मृत्युसँग लड्नुपर्ने हुन्छ र उसको उपचार सम्भव छ। हामीले सबै कुरा हेरेको छौँ। मात्र एउटा कुरा के हो भने पैसाको कुरो हुन्छ हैन, थोरैतिन 50-60 हजार लाखसम्म त्यस्तो हुने हो भने हामी पर्सनालिटी ढङ्गले पनि हामी केही गर्न सक्थ्यौँ हैन। तर उसको अलिकति ठुलै एमाउन्टमा चाहिँ खर्च हुने देखिएको हुनाले तपाईँ हामी सबै हैन, म लगायत तपाईँ हामी सबै नेपाली माया, नेपाली मन, नेपाली हरू जति सबै जोडिएर स्वदेश विदेशमा छरिएका सबै मनकारीहरू जोडिएर कविता तामाङलाई बचाउँ अभियानमा हामी जोडियौँ हैन। र हामीले एउटा यतिखेर पुण्यको काम कमाउने पनि हो र धर्म पनि कमाउने हो। सायद हामी धर्मको नाममा धेरै ठाउँ धेरै गर्छौँ र हरेक कुरा कहिले आफन्तको मृतकको या मृतकको उसमा चाहिँ हामीले हरेक कुरा बनाइदिने गर्छौँ, पार्टी पौवादेखि लिएर हरेक कहाँ पूजासुजा लाउने गर्छौँ। त्यही नाममा चाहिँ हजुरहरूले होइन कवितालाई सहयोग गर्नेको हिसाबमा आफ्नो आफन्तको नाममा गर्यो भने पनि तपाईँहरूले त्योभन्दा ठुलो पुण्य चाहिँ कहीँ पनि कमाउनुहुन्न के। किनभने त्यो चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको ठ्याक्कै होइन जहाँ उपचार गर्दै गरेको जीवित मान्छेलाई ज्यान बचाइदिँदाखेरि चाहिँ त्यो भनेको पुण्य नै धेरै ठुलो हुन्छ। र यति भन्दै आजको अपडेट हजुरहरूमाझ यति नै राख्दै फेरिका अपडेटहरूमा हामी भेट हुनेका बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।